नेकपाका शीर्ष पाँच नेताको धुम्बाराहीमा छलफल, ओलीले अझै दिएनन् सचिवालय बैठकको सहमति। पछिल्लो 24 घण्टामा 2736 जनामा कोरोना संक्रमण पुष्टि, मृत्यु हुनेको संख्या 1148 नाघ्यो। चिनले गर्यो नाकाबाट सामान पठाउन कडाई, नाकामै धर्ना दिने व्यवसायीको चेतावनी। चर्चित पत्रकार रबि लामिछाने कोरोना मुक्त, स्वास्थ्य लाभको कामना प्रति भए आभारी। पुस्तकमा लाग्दै आएको कर सरकारद्वारा हटाइयो, मन्त्रीहरूले आधा तलब मात्र पाउने। त्रिवीले ब्याचलर चौथो वर्षको परीक्षा सुरु गर्दै परीक्षा 28 मङ्सिरदेखि सुरु हुने। नेप्से 26 अङ्कले बढ्यो, 4 अर्ब रुपियाँभन्दा धेरैको कारोबार। डोनाल्ड ट्रम्पद्वारा रक्षा मन्त्रीलाई बर्खास्त, कोरोनालाई चाँडै लगाम लगाउने बाइडनको दावी। सुनको मूल्यमा भारी गिरावट, एकै दिन तोलामा 3400ले घट्यो। आइपिएल 2020को उपाधि मुम्बईलाई, फाइनलमा दिल्ली पराजित। र साथमा अन्य 20 खबरहरू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार। अपडेट 360बाट बिहान 6 बजे प्रसारण हुने पछिल्लो 24 घण्टाका 20 विश्व गतिविधिहरूमा यहाँहरूलाई स्वागत छ। अब लागौँ समाचार विस्तारमा। दर्शकबिन, नेकपा पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा शीर्ष पाँच नेताहरूबीच बैठक भएको छ। बैठकमा सहभागी नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठका अनुसार अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीलाई सचिवालय बैठक चाँडोभन्दा चाँडो बोलाउन गरिएको आग्रहका विषयमा बैठकमा छलफल भएको छ। छलफल अघि बालुवाटार पुगेर प्रधानमन्त्री ओलीसँग भेटेर मात्रै कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड धुम्बाराही पुगेका थिए। छलफलमा अध्यक्ष प्रचण्डसहित वरिष्ठ नेताद्वय माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता श्रेष्ठ सहभागी थिए। ओलीले प्रचण्डसँगको छलफलमा बिहिबारसम्ममा सचिवालय बैठक बोलाउने आश्वासन दिएका छन्। बुधबार उपत्यका बाहिर जाने कार्यक्रम रहेको र बिहिबार सचिवालय बैठक बोलाउने सम्भावनाका विषयमा ओली र प्रचण्डबीच छलफल भएको थियो। यद्यपि ओलीले बैठकका विषयमा अझैसम्म सहमति भने दिएका छैनन्। पार्टीको निर्णय र सहमतिको उल्लङ्घन गर्दै प्रधानमन्त्री ओलीले आफू खुसी राजदूत नियुक्तिको सिफारिस गरेको, मन्त्री परिषद पुनर्गठनमा पार्टीभित्र कुनै पनि परामर्श नगरेको, कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न उक्साएको, सीमा लगायत विषयमा संवाद ठप्प भएका बेला भारतीय गुप्तचर संस्था र प्रमुख सामन्त कुमार गोयललाई भेटेर त्यसलाई उपलब्धिका रूपमा प्रचार प्रसार गरेको र पर्सामा पूर्व माओवादी पृष्ठभूमिका मुकेश चौरासियाको हत्या हुँदा दोषीलाई कारवाही नगर्न दबाब दिएको आरोप लगाउँदै प्रचण्ड नेपाल पक्ष यतिबेला ओली टिमसँग रुष्ट भएको छ। त्यसैगरी कोरोनाको अपडेटतर्फ लागे नेपालमा पछिल्लो 24 घण्टामा थप 2736 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमित संख्या कुल 1,79,760 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यता पछिल्लो 24 घण्टामा 853 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै हालसम्म संक्रमणबाट निको हुनेको संख्या 1,60,577 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 22 जनाको ज्यान गएसँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या अहिलेसम्म 1148 पुगेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ। लामो समयदेखि चिनिया नाकामा रोकिएका सामानहरू सहज रूपमा नेपाल भित्रने व्यवस्था गर्न नेपाल राष्ट्रिय व्यवसायी महासंघले नेपाल सरकारसँग माग गरेको छ। लामो समयदेखि नाकामा भएको समस्या समाधान नभएको भन्दै महासंघले नाकामै धरना बस्ने चेतावनी समेत दिएको छ। मंगलबार महासंघका अध्यक्ष नरेश कटुवालले प्रेस विज्ञप्ति जारी गर्दै सरकारले कूटनीतिक पहलको प्रयास गर्न नसकेको उल्लेख गरेका छन्। उनले सरकारले तत्कालै समस्या समाधान नगरे चिनिया नाकाहरूमा पुगेर धरना दिने चेतावनी समेत दिएका छन्। नाकाहरूमा अहिले पनि धेरै कन्टेनरहरू रोकिएका छन्, तर दिनमा एक र बढीमा दुईवटा मात्रै कन्टेनर चिनिया पक्षले नेपाल भित्रन दिइरहेको छ। जारी विज्ञप्तिमा भनिएको छ, नेपालतर्फ कुनै समस्या नहुँदा समेत सहज रूपले सामान नभित्र्नुमा नेपाल सरकारको कूटनीतिक पहल कमजोर रहेको प्रश्न हुन्छ। उता चिनिया दूतावासले भने चीनले नेपालसँगको सम्पर्क सञ्जाल र सीमापार व्यापारलाई उच्च प्राथमिकता दिएको र हाल कतिपय नाकामा देखिएको असहजतालाई नाकाबन्दी भन्न नमिल्ने बताएको छ। त्यसैगरी अर्को समाचारतर्फ लागौँ दर्शकवृन्द। अर्थमन्त्री विष्णु पौडेलले किताबको आयातमा लाग्दै आएको 10% भन्सार महसुल हटाएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले पुस्तकमा लाग्दै आएको कर हटाउने निर्णय गरेको हो। सरकारले पुस्तकमा भन्सार बढाएको भन्दै गत वर्षको बजेट लगत्तै पुस्तक विक्रेता दबावमूलक आन्दोलनका कार्यक्रममा उत्रिएका थिए। नेपाल राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक संघले सरकारको कदमले पुस्तक प्रेमी तथा व्यवसायी मारमा परेको बताएपछि सोमबारकै मन्त्री परिषद बैठकले कर हटाउने निर्णय गरेको हो। त्यस्तै सरकारका मन्त्रीहरूको आधा तलब आगामी चैतसम्म कोरोना कोषमा जम्मा हुने भएको छ। मन्त्री परिषदको सोमबारको बैठकले सबै मन्त्रीको आधा तलब कोरोना कोषमा जम्मा गर्ने निर्णय गरेको हो। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमणबाट मुलुक मुक्त नहुँदासम्म तलब नलिने घोषणा गर्नुभएको थियो।
दर्शकबिन, त्यसैगरी अर्को खबरतर्फ लागे। चर्चित कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रबि लामिछाने र उनकी पत्नी निकिता पौडेल कोरोना मुक्त भएका छन्। 14 दिनको होम आइसोलेसनबाट कोरोना जित्न सफल भएको र कोरोना सोचे चाहिँ सामान्य नभएको उनले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएका हुन्। उनले भनेका छन्, 14 दिनको कठिन आइसोलेसनबाट आज मुक्ति मिल्यो। केही बेर अघि मात्रै हामी दुवैको PCR report negative आएको जानकारी प्राप्त भयो। विभिन्न माध्यमबाट हामीलाई स्वास्थ्य लाभको कामना गर्नुहुने सम्पूर्णमा एकमुष्ट धन्यवाद छ। निरन्तर स्वास्थ्य सल्लाह प्रदान गरिदिनुहुने जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे तथा डाक्टर विश्वनाथ कोइराला ओम अस्पतालप्रति आभार प्रकट गर्दछौँ। त्यसैगरी अर्को खबरतर्फ लागौँ। त्रिभुवन विश्वविद्यालयले कोभिड-19बाट स्थगित भएको सबै परीक्षा मङ्सिर 28 गतेदेखि सुरु गरी पुस 14 गतेसम्ममा सकिने गरी परीक्षा तालिका सार्वजनिक गरेको छ। विज्ञान तथा प्रविधि अध्ययन संस्थान, व्यवस्थापन संकाय र शिक्षा संकायतर्फको 4 वर्षे बीएससी, बीबीएस र बीएड चौथो वर्षका नियमित तथा आंशिक परीक्षा सञ्चालन गर्न लागेको त्रिवी परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। त्रिवीका अनुसार स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर बिहान 8 देखि 11 बजेसम्म परीक्षा सञ्चालन गर्न लागेको हो। चौथो वर्षको फर्म छुटेका विद्यार्थीहरूले दोब्बर दस्तुर तिरेर मङ्सिर 8 भित्र फर्म भरिसक्नुपर्ने परीक्षा नियन्त्रण कार्यालयले जानकारी गराएको छ। त्यसैगरी अर्को खबरतर्फ लागि काठमाडौँ व्यवसायीहरूलाई विप्लव समूहको नाउँमा धम्क्याएर 3 करोड माग्ने 4 जना पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखाको टोलीले उपत्यकाको विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नुवाकोटका 33 वर्षीय बेन्तो सेलवाल सुनार, रामेछापका 31 वर्षीय रामदल श्रेष्ठ, काभ्रेका 52 वर्षीय तीर्थमान तामाङ र चितवनका 42 वर्षीय नन्दुराज आचार्य रहेका महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक ईश्वर कार्कीले जानकारी दिएका छन्। उनीहरूले व्यवसायीहरू कार्यालय र बसोबास गर्ने स्थानको निगरानी गरी जबरजस्ती रकम समेत माग्ने गरेको भन्ने सूचनाका अनुसार महाशाखाको टोलीले उनीहरूको खोजी गरी पक्राउ गरेको हो। उनीहरू विरुद्ध आपराधिक लाभ लिन नहुने कसुरमा मुद्दा दर्ता गरिएको छ। थप अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतबाट 3 दिन हिरासतमा राख्न अनुमति समेत प्राप्त भइसकेको महाशाखाले जनाएको छ। त्यसैगरी अर्को खबर रहेको छ नेप्से परिसूचकलाई लिएर। दर्शकबिन, शेयर बजार परिसूचक नेप्से मंगलबार झण्डै 26 अङ्कले बढेको छ। जलविद्युत र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर उकालो लागेपछि मंगलबार नेप्से 25.98 अङ्कले बढेर 1678.79 बिन्दुमा पुगेको हो। मंगलबार लाइफ इन्सुरेन्स समूहको सेयर 476 अङ्कले बढेको छ। त्यस्तै नन लाइफ इन्सुरेन्स समूहको 160 अङ्कले, व्यापार समूहको सेयर 109 अङ्कले, होटल 87 अङ्कले र अन्य समूहको 48 अङ्कले, उत्पादनको 40 अङ्कले र ब्याङ्क समूहको सेयर 7 अङ्कले बढेको छ। मंगलबार 196 कम्पनीका 96,57,000 किता सेयर 4 अर्ब 9 करोड 61 लाख रुपियाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै नेपाल रिइन्सुरेन्स कम्पनीको 28 करोड 53 लाख रुपियाँको सेयर किनबेच भएको छ। साल्ट ट्रेडिङ र कर्पोरेट विकास बैङ्कका लगानीकर्ताले सबैभन्दा धेरै 10% दरले कमाएका छन्। त्यसैगरी दर्शकबिन, अर्को समाचारतर्फ लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो रक्षा मन्त्री मार्क स्पेरलाई सोमबार बर्खास्त गरेका छन्। राष्ट्रपति चयनका लागि हालै भएको निर्वाचनमा दोस्रो कार्यकालका लागि प्रतिस्पर्धा गरेर पराजित भएका ट्रम्पले कार्यकाल सकिने लागेको समयमा रक्षा मन्त्रीलाई बर्खास्त गरेका हुन्। उनले नेसनल काउन्टर टेरोरिजम सेन्टरका निर्देशक क्रिस्टोफर मिलरलाई रक्षा मन्त्रीको जिम्मेवारी दिएको बताए। ट्रम्प र स्पेरका बीच पछिल्लो केही समयदेखि मतभेद रहेको थियो। गत जुनमा एकजना अश्वेत अमेरिकीको हत्या भएपछि चर्किएको आन्दोलनका क्रममा सेना परिचालन गर्ने विषयमा उनीहरूका बीच मतभेद भएको हो। त्यतिबेला ट्रम्पले आन्दोलन दबाउन सेना परिचालन गर्न खोजेपछि रक्षा मन्त्री स्पेयरले भने अस्वीकार गरेका थिए। उता भर्खरै निर्वाचित राष्ट्रपति जो बाइडनले एक सभालाई सम्बोधन गर्दै अमेरिकी नागरिकलाई कोरोनाको दुष्प्रभावलाई छुट्टै लगाम लगाउने र अमेरिकी अर्थव्यवस्थालाई फेरि सुदृढ गर्ने विश्वास दिलाएका छन्। उनले अमेरिकी नागरिकलाई कोरोनाबाट बच्न मास्क लगाउन पनि भनेका छन्। त्यसैगरी अर्को खबर रहेको छ भूकम्पलाई लिएर। धादिङलाई केन्द्रबिन्दु बनाएर मंगलबार दिउँसो 4:29 भूकम्प गएको छ। धादिङको छत्रे देउराली केन्द्रबिन्दु बनाएर 3.8 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पले राजधानी लगायतका आसपासका क्षेत्रहरूमा हल्लाएको थियो। यसअघि सोमबार पनि ताप्लेजुङ केन्द्र बनाएर 4.9 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसैगरी अर्को खबरमा चिनिया एप टिकटक यस वर्ष विश्वव्यापी रूपमा सबैभन्दा धेरै डाउनलोड गरिएको एपमा पर्न सफल भएको छ। सेन्सर टावरले निकालेको 2020 अक्टोबरको चार्टमा उक्त एपले फेरि एकपटक अन्य ठूला एपलाई उछिनेको देखाइएको छ। 66 मिलियन इन्स्टलसहित टिकटकले वाट्सएप, फेसबुक, इन्स्टाग्राम र जुमलाई पछि पारेको छ। टिकटकले समग्र एप डाउनलोडको सूचीमा मात्र नभई गुगलको प्ले स्टोर र एप्पलको एप स्टोरको डाउनलोड सूचीमा पनि शीर्ष स्थान हात पारेको रिपोर्टमा उल्लेख छ। यो सूचीमा वाट्सएप भने 57 मिलियन इन्स्टल संख्याले दोस्रो स्थानमा परेको छ।
यो सँगै फेसबुक, इन्स्टाग्राम र जुम तेस्रो, चौथो र पाँचौं स्थानमा पर्न सफल भएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं। कोरोना महामारीका कारण आयोजना अन्यल बनेको मिस नेपालको 26औं संस्करण अन्तत हुने भएको छ। वर्ष 2020 को प्रतियोगितामा छानिएका 21 युवतीलाई मंगलबार एक समारोहबीच सार्वजनिक गरिएको छ। आयोजक संस्था हिडन ट्रेजरले नेपाल सरकारको मापदण्ड अनुरूप सुरक्षा विधि अपनाएर प्रतियोगिता थालनी गरेको जानकारी दिएको छ। हिडन ट्रेजरका निर्देशक सुमोडा छेत्रीका अनुसार डिसेम्बर 5मा ग्रान्ड फिनाले हुने इभेन्टमा प्रतियोगीहरूको 80% प्रशिक्षण अनलाइनबाटै हुनेछ। अन्तिम चरणका केही प्रशिक्षणका लागि भने सबै प्रतियोगीहरूको PCR परीक्षण गरी बुढा नीलकण्ठ स्थित पार्क भिलेज होटलको क्लोज क्याम्पमा राखिनेछ। त्यसपछि फिनालेपछि मात्र उनीहरू बाहिर निस्कन पाउनेछन्। यो वर्षकी विजेताले मिस वर्ल्ड 2021मा नेपालको प्रतिनिधित्व गर्नेछन्। कोरोनाकै कारण मिस वर्ल्ड 2020 हुन सकेन। मिस वर्ल्डमा नेपालको उपस्थिति दरिलो हुँदै गएको निर्देशक छेत्रीको दाबी छ। पछिल्लो 7 वर्षमा 3 वर्ष मिस वर्ल्डको मुटु मानिने beauty with a purpose subtitle जित्यौँ, यो ठूलो उपलब्धि हो। मिस नेपालका विजेताहरूले नेपालकै सामाजिक र अन्य पेसाको क्षेत्रमा उल्लेखनीय काम गरेका छन्, उनले भने। ईशानी श्रेष्ठ 2013, श्रृङ्खला खतिवडा 2018 र अनुष्का श्रेष्ठ 2019ले मिस वर्ल्डमा ब्युटी विथ अ प्रपोज जितेका हुन्। त्यसैगरी दर्शकबिन अर्को खबरतर्फ लागौँ। इन्डियन प्रिमियर लिग आइपिएलको उपाधि मुम्बई इन्डियन्सले जितेको छ। गैराती भएको फाइनल खेलमा मुम्बईले दिल्ली क्यापिटल्सलाई सहज रूपमा पराजित गर्दै उपाधि जितेको हो। दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा भएको खेलमा मुम्बईले दिल्लीलाई 5 विकेटले पराजित गरेको छ। टस जितेर ब्याटिङमा उत्रिएको दिल्लीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 156 रन बनाएको थियो। सुरुवातमा खस्केको दिल्लीको ब्याटिङलाई ऋषभ पन्त र कप्तान श्रेयस अय्यरले 96 रनको साझेदारी गर्दै उकासेका थिए। दिल्लीका लागि अय्यरले अभिजित रहँदै सर्वाधिक 65 रन बनाउँदा पन्तले 56 रन बनाए। त्यस्तै शिखर धवनले 15 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको रन जोड्न सकेनन्। मुम्बईका लागि ट्रेन्ट बोल्टले 3 विकेट लिँदा नेथर कोल्टर नाइलले 2 तथा जयन्त यादवले 1 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको मुम्बईले 18.4 ओभरमा 5 विकेट गुमाएर लक्ष्य भेटायो। मुम्बईका लागि कप्तान रोहित शर्माले सर्वाधिक 68 रन जोड्दा ईशान किशानले अभिजित रहँदै 33 बनाए। त्यस्तै क्विन्टन डिककले 20 तथा सूर्यकुमार यादवले 19 रन जोडे। दिल्लीका लागि आन्ड्रेज नोर्टजेले 2 तथा कगिसो रवाडा र मार्कस स्टोइनिसले 1-1 विकेट लिए। त्यसैगरी दर्शकवृन्द अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा मंगलबार सुनको मूल्य वात्तै घटेको छ। नेपाल सुन चाँदी व्यवसायीका अनुसार सुन तोलामा अघिल्लो दिनको तुलनामा 3,400 रुपियाँ घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाल सुन तोलामा 3,400 रुपियाँ घटेर 94,800 रुपियाँमा झरेको छ। अघिल्लो दिन तोलामा सुन 98,200 रुपियाँ थियो। अमेरिकाको राष्ट्रपति चुनावमा जो बाइडन विजयी हुनु र कोरोना विरुद्धको खोपमा सफलता मिल्नुले सुन चाँदीको भाउ घटेको महासंघका पूर्व अध्यक्ष तेज रत्न शाक्यले बताउनुभयो। यसैबीच आज चाँदी पनि तोलामा 60 रुपियाँले घटेको छ। यो सँगै चाँदी तोलामा 1215 रुपियाँमा कारोबार भएको छ। हिजो तोलामा 1275 रुपियाँमा कारोबार भएको थियो। दर्शकबिन, यसका साथसाथै दैनिक बिहान 6 बजे प्रसारण हुने 20 विश्व गतिविधिहरू आजको लागि यहीँ सकिएको छ। भोलि पनि यही समयमा ताजा खबरहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्म तपाईँका सल्लाह, सुझाव र प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्न भने नबिर्सिनुहोला। तपाईँको दिन सफल रहोस्। धन्यवाद।